भने र पनि केही छैन, मकवानपुर र चितवन भनेको सँगै हो है। त्यही भएर चितवन बासिन्दालाई खुसीको कुरा र अर्को चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ मैले हिजो पनि भने, हाम्रो लागि एकदम खुसीको कुरा, नयाँ पार्टी श्रम संस्कृति पार्टीको अध्यक्ष, हाम्रो धरान उपमहानगरपालिकाका अध्यक्ष। ताली पुगेन साथीहरू।
अब एक दुईवटा कुरा मैले गर्नुपर्ने नै हुन्छ, तर कुरा म गर्दिनँ। श्रम संस्कृति एउटा तपाईँको संस्कृति सुरुवात गर्न चाहन्छ। राजनीतिभन्दा ठुलो हुँदो रहेछ संस्कृति भन्ने मेरो चाहिँ बुझाइ छ। त्यसो भएको कारणले गर्दाखेरि यस्तै एउटा बिउ जुन बिउले सधैँभरि सुधारको कुरा गर्छ, होइन, सधैँभरि उन्नयनको कुरा गर्छ। हिजो हामी गरिब थियौँ भने आज हामी धनी हुनुपर्छ भन्छ, होइन। हिजो तपाईँको चाहिँ हामी लथालिङ्गै थियौँ भने आज व्यवस्थित हुनुपर्छ भन्ने हाम्रो मान्यता रहन्छ। र त्यो खालको एउटा सुधार सामाजिक पाटोमा, आर्थिक पाटोमा, होइन, सांस्कृतिक पाटोमा, राजनीतिक पाटोमा ल्याउनु पर्ने एउटा चाहिँ देखिने परिवर्तन सुधारको चाहिँ अभियान श्रम संस्कृतिको अभियान रहेको कुरामा जानकारी गराउन चाहन्छु। यसको चुनाव चिन्ह होइन, ती तस्बिर अनुसारको हाम्रो चाहिँ चुनाव चिन्ह रहनेछ। धेरै कुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी थुप्रै नयाँ कामहरू गर्न चाहन्छौँ। हाम्रो यो सङ्गठनको तपाईँको चाहिँ नि हाम्रो दुई चारवटा अलिक अलग खालका मान्यता छन्। यो पार्टीमा नेता हुँदैन, म तपाईँको नेता होइन, यहाँ बस्ने कोही पनि नेता होइन। हामी सँगै यो देशका लागि काम गर्ने श्रमदाताको लस्कर हौँ। त्यो लस्करको अगाडि हिँड्ने मान्छे मात्रै हो, होइन। कमिलाको ताँती जसरी देखेका हुन्छौँ, त्यो कमिलाको ताँतीमा अगाडि हिँड्ने एक नम्बरको कमिला हो म, त्यति मात्रै हो, होइन। तपाईँले मलाई सम्मान यसरी गर्नुपर्ने भन्ने कुराहरू पनि म खास त्यस्तो मलाई लाग्दैन, होइन। हामी सबै मिलेर यो देश बनाउनु छ। यो देश बनाउनका लागि एउटा तपाईँको चाहिँ हामीलाई श्रमको अभियानको खाँचो छ। श्रमको अभियान मात्रै नभएर, श्रमदानको अभियान मात्रै नभएर, त्यो श्रमदानको अभियान तपाईँ र मैले होइन आफ्नो आफ्नो पालिकामा श्रमदान गरेर मात्रै देश बन्दैन। त्यो श्रमदानलाई चाहिँ यो देशको विकासको मोडेलमा लैजानको लागि हामीले राष्ट्रिय नीति बनाउनु पर्ने ठाउँमा पुग्नुपर्ने हुन्छ। अब नीति बनाउने ठाउँमा पुग्नका लागि त चुनाव लड्नुपर्ने हुन्छ, होइन। तपाईँ यता स्वतन्त्र, म उता धरानमा स्वतन्त्र, हामी स्वतन्त्र स्वतन्त्र भएर चुनाव लड्दाखेरि एकरूपता हुँदैन। तपाईँको चुनाव चिन्ह गिलास आउँछ, होइन, मेरो चुनाव चिन्ह तपाईँको चाहिँ लालटिन आउला। चिन्हबाट चुनाव पनि लडौँ। चुनाव नलडिकन हामी माथि पुग्न सक्दैनौँ। अनि तपाईँले बोकेको ढुङ्गा पनि के गर्ने, मैले बोकेको ढुङ्गा पनि के गर्ने? तपाईँ जीवित रहन्जेलसम्म ढुङ्गा बोक्ने, मैले पनि म जीवित रहन्जेलसम्म, तन्नेरी भइन्जेलसम्म, बैलबस भइन्जेलसम्म मैले बोक्ने। बुढो भएपछि के गर्ने भन्ने विलम्बता पनि रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम मार्फत हाम्रो देशलाई बनाउन सक्ने, बनाउनु पर्ने नीतिलाई चाहिँ राष्ट्रिय नीतिको रूपमा रूपान्तरण गर्नुपर्छ, लेखक गर्नुपर्छ भनेर चाहिँ हामी यो खोलेको कुरामा जानकारी गराउन चाहन्छु। छोटोमा धेरै कुरा म राख्न चाहन्न। हामीले पदको कुरामा धेरै हामी लोभिँदो रहेछौँ नेपाली जस्तो लाग्छ, होइन? है, पद होइन देश, वर्तमान होइन भविष्य भन्ने पनि है। ठुलो होइन पद त। मैले अघि भनिसकेँ नि, हाम्रो उसको नेता छैन, यो नेता होइन, हर्क साम्पाङ नेता होइन। तपाईँभन्दा दुईटा ढुङ्गा धेरै बोक्ने अगुवा मात्रै हो, यसरी बुझ्नु। त्यसले गर्दाखेरि यो स्पिरिटबाट हामी बस्नुपर्छ र म सबैलाई त्यो भन्न चाहन्छु, होइन। तपाईँहरू फेरि काम गर्न चाहनुहुन्न भने यो तपाईँको छैन श्रम संस्कृतिमा नआउनुहोस्, होइन। काम नगर्ने, गफ गर्दै गर्ने, गफ सुन्ने बोल्ने, सुन्ने बोल्ने, सुन्ने बोल्ने मान्छेहरूको सङ्गठन होइन। हामीले ठोस देखिने कामै गर्नुपर्छ। काम।
नै गर्नुपर्छ, फिल्डमै गर्नुपर्छ। किनभने अफिसमा घुम्ने कुर्सीमा बसेर गर्ने काम भनेको पेपर वर्क मात्रै हो है। उत्पादन भनेको माटोमा हुन्छ, खाने, लगाउने, बस्ने। यहाँ गफ गरेर खान्छु, खुट्टा हल्लाएर खान्छु होइन, म त यस्तो भाषण गरेर खान्छु। भाषण गर्नेलाई हामी नेता भन्दैनौँ, बुझ्नुभयो? हाम्रो परिभाषामा जिम्मेवारी वहन गर्ने मान्छे, देशका लागि कर्म गर्ने मान्छे होइन, आफ्नो व्यक्तिगत भन्दा सामुदायिक र सामूहिक सार्वजनिक हितका लागि होइन योगदान गर्ने मान्छे, त्यो मान्छेलाई हामी नेता भन्छौँ है। नेतै भन्नुपर्दा त्यो अर्थमा हामी नेता भन्छौँ। त्यसो भएको कारणले यस्तो मञ्चमा बस्ने, माला लाउने अनि 4 घन्टा मिठो गफ गर्नेलाई हामी नेता भन्दैनौँ है। यो कुरो याद गर्नुपर्छ। तथापि हामीले हाम्रो अब निर्वाचन आयोगमा दर्ता हुनुपर्ने, त्यसमा चाहिँ विभिन्न समितिहरू राख्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि कोही कसै फल्नालाई अगाडि बढाइदिउँ न त भन्ने सम्मको मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि यो अत्यन्तै फरक खालको सङ्गठन निर्माण हामीले गरेर अगाडि बढिरहेका छौँ र हामी फरक खालका परिवर्तन पनि ल्याउन सक्छौँ भन्ने हाम्रो बुझाइ छ। त्यो हो। यहाँ अब तपाईँहरूले पनि यहाँ कुनै दिन एउटा सार्वजनिक कार्यक्रम राख्नुहोस् होइन, म आउनु भ्याए भने आइहालेँ, नत्र यता बस्नेहरूले गरिहाल्नुहुन्छ होइन। यहाँ मै आउनुपर्छ भन्ने कुरा छैन होइन। No difference between you and me, म र तपाईँ बिचमा केही पनि भिन्नता छैन है। तपाईँ पनि यो देश बनाउन चाहनुहुन्छ, म पनि यो देश बनाउन चाहन्छु, कुरा यति हो है। साना साना कुराहरूमा हामी भुलिरहनु पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी त्यसतर्फ उन्मुख हुनेछौँ र सबैजनालाई म त्यो भन्न चाहन्छु। धेरै कुरा राख्न म चाहन्न जस्तो लाग्यो होइन, आवश्यक पर्दा त दिनभरि पनि राख्न सकिन्छ, तर भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गरेर देखाउनुमा छ है। त्यसले गर्दाखेरि मैले यहाँ दसैँ घन्टा बोलिरहँदाखेरि पनि कुरा एउटै हो, यति मात्रै बोल्दाखेरि पनि कुरा एउटै हो। त्यसो भएको कारणले गर्दाखेरि मैले अब समयको पाबन्दी, समयको यो एउटा सबै समयमा हिँड्नुपर्ने स्थिति हुन्छ, त्यसलाई ध्यानमा राखेर मैले यति भने। तपाईँहरू जे जतिले मलाई हेरिराख्नु भएको छ होइन, त्यो आँखामा चाहिँ एउटा सपना छ तपाईँको। हामी यहाँ कसले के भन्छ भनेर जासुसी गर्न आएका छैनौँ है। हामी यहाँ आएका छौँ त यो देशलाई कसरी बनाउन सकिन्छ भन्ने बारेमा हर्क साम्पाङले के भन्दो रहेछ भन्ने कुरा सुन्न पनि आएका छौँ है। त्यो कुरा छ। तपाईँको मनभित्र पनि मैले सोचेकै जस्तो कुराहरू होला, देश नबनोस्, बिग्रेर जाओस् होइन, यो देशको तपाईँको चाहिँ होइन हाली मुहाली अरू कोही हातमा जाओस् भन्ने किसिमको त सोच विचार हाम्रो यो हलभित्र बस्ने कसैले पनि राखेको छैन होला, छ त? छैन। त्यसो भएको हुँदाखेरि हाम्रो सोचाइ एउटै छ होइन, हाम्रो अभिव्यक्ति एउटै छ, हाम्रो कर्म एउटै छ र हाम्रो उद्देश्य र लक्ष्य एउटै हो। त्यसो भएको कारणले गर्दाखेरि मैले धेरै कुराहरू भन्न चाहिनँ। अन्तिममा एउटा कविता चाहिँ सुनाउँ कि जस्तो लाग्यो है, सुनाउँ कि जस्तो लाग्यो। म यसो फुर्सदमा कविता सविता पनि लेख्छु है, गिटार बजाएर गीत गाउँछु होइन। दुई चारवटा गीतहरू सुपर हिट छ, उइठेहरू भन्ने बापा र तर त्यस्तो मात्रै होइन, मैले धेरै राम्रा राम्रा गीतहरू पनि तपाईँको चाहिँ लेखेर गएको छु। तर त्यतातिर चाहिँ मान्छे अलिकति अलिक उताउलो उताउलो टाइपकै मन पराउँदो रहेछ र तिनीहरू चाहिँ सुपर हिट भयो मेरो होइन। तर थुप्रै छन् त्यस्ता गीत। एक समयमा मैले कोरेको कविता एउटा अन्त्यमा सुनाउन चाहन्छु होइन, र यहाँहरूले पक्कै पनि अन्यायको विरोध गर्ने विद्रोहका मनहरू बदल्नु छ संसार यो भन्ने सच्चा मनहरू, अन्यायको विरोध गर्ने विद्रोहका मनहरू बदल्नु छ संसार यो भन्ने सच्चा मनहरू, यथार्थका पानाभरि सपनाहरू कोर्न सक्ने, जितेर हर परिस्थितिमा अघि बढ्ने मनहरू कहाँ छन् ती मनहरू? संकल्पका पाइला बनी सङ्घर्षमा बढ्न सक्ने, सफलता भई धरतीभरि फुल्न सक्ने मनहरू, चेतनाको मूल बनी नयाँ युग ल्याउन सक्ने, प्रभात झैँ अन्धकारले चिर्न सक्ने मनहरू कहाँ छन् ती मनहरू? जीवनभित्रै हराएका जीवन खोज्ने मनहरू, आवाज नपाई मेटिएका विचार बोल्ने मनहरू, समानताका अस्त्र बनी योद्धा सरी लड्न सक्ने अस्तित्वको इतिहासमा बाँच्न सक्ने मनहरू कहाँ छन्? ती मनहरू, ती साथीहरू खोज्दै खोज्दै नेपालभरि हिँडिरहेका छन्। यहाँ हामीले विद्रोह भन्दाखेरि हामी हतियार बोकेर विद्रोह गर्दैनौँ, तर हामी विचारको विद्रोह गर्छौँ है। तपाईलाई जति रिस उठ्छ, जति रिस उठ्छ उति ठुल्ठुलो ढुङ्गा बोक्नुहोस् है, तर कसैलाई त्यो ढुङ्गा उचालेर टाउकोमा नठोक्नुहोस् प्लिज है। यो पसिना र तपाईँको चाहिँ चेतनाको विद्रोह क्रान्ति हो, यो औजार र विचारको क्रान्ति हो है। आधारमा हुने विभेद र द्वन्द्व हैन, सिर्जित विभिन्न खालका शान्तिमय कुराहरू, यी सम्पूर्ण कुराहरूको समूल अन्त्य गर्न चाहन्छौँ। र त्यसका लागि चाहिँ तपाईँ हामी मिलेर श्रमदान नगरी, तपाईँहरू मिलेर श्रम नगरी र श्रमलाई हेर्ने दृष्टिकोणमा परिवर्तन नगरी चाहिँ हैन, श्रम र श्रमिकलाई सम्मान नगरिकन चाहिँ यो देश बनिँदैन भन्ने हाम्रो विद्रोह हो। र यो कविताले भने जस्तो मनहरू खोज्दै खोज्दै हिँडेको मान्छे, तपाईँसँग त्यो मन पक्कै पनि छ होला, छ हो। त्यो मनका धनी मान्छे सधैँभरि हामी मिलिरहौँ। तपाईँहरूलाई अब यहाँ विभिन्न समस्याहरू आउँदछन्, साथी साथी तपाईँको बीचमा टकराव हुने के, तपाईँहरू सबै मैसँग जोडिनुहोस् है। कुरा हुन्छ नि, बुझ्नुहुन्छ नि, तपाईँहरू कोसँग जोडिने? मसँग जोडिने है, मसँग जोडिने है। I'm connected to you है। त्यसो भएको कारणले गर्दाखेरि त्यो कुरा बुझ्ने होइन, त्यो कुरा बुझ्नु होला। यति भन्न चाहन्छु तपाईँहरूलाई मैले हार्दिक सम्मान व्यक्त गर्दै धन्यवाद दिँदै सबै मिलेर हामीले देश बनाउनुपर्छ भन्ने उद्घोष र त्यो प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ यहीँ राख्दछु। र अब हामी सायद एक दुईवटा टिका सिका लगाएर फोटोहरू खिच्छौँ होला है, यदि चाहनुहुन्छ भने, चाहनुहुन्न भने त्यो पनि ठिकै छ है, त्यो छ। र त्यसका लागि म त्यहाँ आउँछु होला होइन। ल सबैजना म त्यो भन्न चाहन्छु, यहाँहरू सबैको जय होस्, देशको जय होस्।
यसलाई सोसियोलोजिकल्ली।